एसियाली विकास ब्याङ्कको प्रतिवेदन अनुसार दक्षिण एसियाली मुलुकहरूमध्ये नेपालमा उपभोक्ता मूल्य वृद्धि सबैभन्दा बढी रहेको छ। नेपालमा केही वर्ष अघिसम्म अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशको भन्दा कम मुद्रास्फीति रहेको थियो, तर पछिल्लो समय नेपालको मुद्रास्फीति दक्षिण एसियामा सबैभन्दा बढी रहेको छ। नेपालमा बढेको मुद्रास्फीतिले विशेष गरी काम गरेर जीवनयापन गर्ने मध्यम वर्ग र विपन्न वर्गका जनता निकै मारमा परेका छन्। एसियाली विकास ब्याङ्कले आगामी वर्ष पनि नेपालमा मुद्रास्फीतिको दर 8.2% को हाराहारीमा रहने प्रक्षेपण गरेको छ, जुन दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा बढी हुने एडिबीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। दक्षिण एसियाको क्षेत्रीय औसत मुद्रास्फीतिको दर 5.2% को हाराहारीमा रहेको एडिबीले जनाएको छ। नेपाल सरकारले मुद्रास्फीतिको दरलाई 8.5%मा कायम राख्ने लक्ष्य राखेको थियो, तर त्यो लक्ष्य पूरा हुन सकेन। नेपाल राष्ट्र ब्याङ्कले गत जेठ मसान्तसम्मको मुद्रास्फीतिको दर 11.1% रहेको प्रतिवेदन सार्वजनिक गरेको छ, जबकि गत वर्षको जेठ मसान्तमा यस्तो खालको मुद्रास्फीतिको दर 7.4% मात्र रहेको थियो। नाकाबन्दी, मधेस आन्दोलन, आपूर्तिमा भएको असहज अवस्था, कालो बजारी र सरकारको कमजोर बजार अनुगमन जस्ता कारणहरूले गर्दा नेपालमा मुद्रास्फीति बढाएको जनाइएको छ। यातायात व्यवसायीहरूको हडताल, सिन्डिकेट जस्ता यातायात क्षेत्रमा मौलाएको कालो बजारी जस्तो कारणहरूले गर्दा नेपालमा मूल्य वृद्धि बढेको हो।